मोडल तथा कलाकार सुम्निमा खालिङ भेटिन् बेवारिसे अवस्थामा।
कसले बनायो त डिप्रेसन तिमीलाई? एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ?
दर्शकबिन, हास्य कलाकार पवन खतिवडाकी पूर्व श्रीमती मोडल तथा हास्य कलाकार सुम्निमा खालिङ काठमाडौँको एक गल्लीमा बेवारिसे अवस्थामा भेटिएकी छन्। भारतको सिक्किम घर भएकी सुम्निमा दर्जनौं नेपाली म्युजिक भिडियो तथा केही टेलिसिरियलमा समेत अभिनय गरेकी छन्। उनी चर्चित हास्य कलाकार पवन खतिवडाकी पूर्व श्रीमती हुन्। झन्डै 4 वर्ष पहिले पवन र सुम्निमाले प्रेम विवाह गरेका थिए। झन्डै 2 वर्षपछि उनीहरूले विचार नमिलेको भन्दै सम्बन्ध विच्छेद गरेको खबर बाहिरिएको थियो। तर कतिपयले भने अभियन्ता शर्मिला वाइबाको उक्साहटमा लागेर पवनसँग छुटिएको समेत चर्चा चलेको थियो। सोही बेला सुम्निमा र शर्मिला वाइबा दुवैजना मिलेर कलाकार पवन खतिवडामाथि हातपात समेत गरेको खबर बाहिरिएको थियो।
आएर एकैचोटि अनुहारमा के आयो आयो जस्तो भयो, एकैचोटि चिथोर्यो मलाई हैन। अनि ड्यामके ड्याम पिट्यो। पहिला पिटेको त शर्मिला वाइबाले हो के।
त्यसपछि उनीहरूले सम्बन्ध विच्छेद गरेपछि पवन भने निरन्तर रूपमा कलाकारितामा सक्रिय रूपमा काम गरिरहेका छन् भने सुम्निमा गुमनाम जस्तै थिइन्। कतिपयले उनी सुधार केन्द्रमा रहेको बताउँथे, तर हिजो मङ्गलबार उनी काठमाडौँको एक गल्लीमा अर्धचेत अवस्थामा भेटिएकी छन्। अत्याधिक रक्सीको नसामा भएको भन्दै स्थानीयले उनलाई कागती पानी दिइरहेको देख्न सकिन्छ। सुम्निमाको यस्तो हालत देखिसकेपछि एक स्थानीयले पवन खतिवडालाई फोन गरेका थिए, तिम्रो श्रीमती यस्तो अवस्थामा छ भनेर। तर उनले मेरो डिभोर्स भइसकेको भन्दै फोन काटेको स्थानीय बताउँछन्।
त्यो बिच बाटोमा लडिरहनु भएको थियो।
हजुर।
मलाई त उहाँ चाहिँ उहाँको श्रीमती चर्चित कलाकारको श्रीमती हो भन्ने पनि थाहा थिएन। के म्याकुरीको श्रीमती लडिराख्नु भएको भन्नुभयो पोलतिर दिदीले। म त बिहोस भएर पो लडे हो कि भनेर गएँ। अनि पुरै बिहोसै थियो क्या।
ए, बिहोस अवस्थामै थियो?
बिहोस अवस्थामै थियो।
म्याकुरीजीलाई पनि कल गर्नुभयो?
मैले कल गरेको हो।
के भन्नुभयो उहाँले?
अनि मैले तपाईँको श्रीमती यहाँ बिहोस भएर सुतिरहनु भएको भन्दा को श्रीमती भन्नुभयो। अनि मलाई सिलगढी घर सिलगढीको श्रीमती भने मैले थाहा छैन भन्नुभयो, फोन राखिदिनु। म दोबारा फोन गरेँ।
शर्मिला वाइबा त्यहाँ आएर सोधिरहेकी छन्। उनले सोधेकी छन्, तिम्रो डिभोर्स भएको होइन र? तर उनले जवाफ दिँदै डिभोर्स त भएको हो, तर लेनदेन भने बाँकी नै छ भनेर जवाफ दिएको सुन्न सकिन्छ। यो सुन्नुहोस्।
डिभोर्स चाहिँ भइसक्यो?
उनलाई अर्धचेत अवस्थामा देखेपछि त्यहाँका स्थानीयले प्रहरीलाई खबर गरेका थिए। केही छिनमै काठमाडौँ प्रहरीले उनलाई उद्धार समेत गरेको थियो। यतिबेला सामाजिक सञ्जालमा उनको बेवारिसी अवस्थामा अर्धचेत अवस्थामा रहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सुम्निमा खालिङले पानी त चिसो चिसो, फुल झैँ कोमल, जाडो आयो, तिमी मेरो जस्ता थुप्रै म्युजिक भिडियो तथा पवन खतिवडाका टेलिसिरियल चुतिया बाउ, गोलमालमा समेत अभिनय गरेकी छन्।
भन्छ यहाँ त।
रक्सी हो यो।